प्राइममा। हजुर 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 हजुर।
नमस्ते।
कता भयो?
लिएर आऊ त।
नमस्ते। के म अलिकति भनिदिनु पर्ला आज।
टाढै बस्नुभयो हुन्छ है।
हुन्छ हजुर,
यता फर्केर बोल्नु।
हुन्छ।
यता यसो क्यामेरातिर बोल्दैन है।
थोरै क्यामेरातिर पनि यसो हुन्छ।
अनि म हेरिहाल्छु, यहाँ साथीहरू आउँदै हुनुहुन्छ भनेर हेरेको।
हस्, ए हुन्छ हुन्छ।
सुरु गरौँ है त। नेपाल कम्युनिस्ट पार्टी एमालेद्वारा गठित कार्यदलको पहिलो बैठक आज सम्पन्न भयो। त्यो बैठकमा काम विशेषले गर्दा कार्यदलका सदस्यहरू विष्णुप्रसाद पौडेल र शङ्कर पोखरेल अनुपस्थित हुनुहुन्थ्यो। अरू सबै सदस्यहरू हामीहरू उपस्थित थियौँ। यो बैठकले नेपाल कम्युनिस्ट पार्टी एमाले 2077 साल फाल्गुन 23 गतेको सर्वोच्च अदालतको फैसलाबाट पुनर्जीवित भएपछि देखिएका समस्याका सन्दर्भमा छलफल गरी समाधान खोज्न गठित भएको हो, गठन भएको हो, तपाईँहरूलाई थाहा छँदैछ। र यो बैठकले यसको कार्यक्षेत्र, कार्यविधि र आचार संहिता तुरुन्त तयार गरी लागू गर्ने तय गरेको छ। त्यस्तै गरेर पार्टीमा देखिएका समस्याहरूलाई यथोचित रूपमा समाधान गर्दै पार्टी पङ्क्तिलाई एकताबद्ध रूपमा अघि बढाउन कार्यदलले सबैसँग सहयोग र सद्भावको लागि आग्रह गरेको छ। त्यसको सँगसँगै पार्टी एकता र समुदायलाई वृद्धि गर्न तथा एक आपसमा अविश्वास, असहयोग र अन्तर्विरोध सिर्जना हुने काम कुराबाट अलग रहन पार्टी पङ्क्तिलाई हार्दिक आह्वान गर्ने पनि निर्णय गरेको छ। भोलि पुनः यो कार्यदलको बैठक बस्छ।
राष्ट्रिय सभाको निर्वाचन हुँदैछ पर्सि, त्यसका लागि दुईटा उम्मेदवार छन्, त्यसका विषयमा केही छलफल भयो?
धन्यवाद। यति नै अहिले यति नै भयो है। धन्यवाद है।
ल ल ल। माधव कुमार नेपाल पक्षका कार्यदलका संयोजक लागि केही आचार संहितादेखि आह्वानसम्मका निर्णय आज भएका छन् र राष्ट्रिय सभाका विषयमा आज यहाँ कुनै सहमति नभए।
द्वारा गठित कार्यदलको पहिलो बैठक आज बस्यो। बैठकमा मुख्यतया तीनटा निर्णय हामीले गरेका छौँ। पहिलो, कार्यदलको कार्यक्षेत्र, कार्यविधि र आचार संहिता तयार गरेर लागू गर्ने। दोस्रो, कार्यदलले पार्टीको समस्या समाधान गर्न काम सुरु गरिसकेको परिप्रेक्ष्यमा सबै नेता कार्यकर्ताहरूले यसलाई सकारात्मक निष्कर्षमा पुर्याउनका निम्ति योगदान गर्ने, आपसमा असमझदारी बढ्ने, असहयोग बढ्ने खालका कुनै पनि गतिविधिहरू र अभिव्यक्तिहरू नदिने र समस्या समाधानका निम्ति चाहिँ सबैको तर्फबाट त्यो ढङ्गको सद्भाव र सहयोगका लागि अपिल गर्ने, आह्वान गर्ने, मूलत यिनी तीनटा निर्णय गरेर आजको बैठक सकिएको छ। हाम्रो आग्रह छ तपाईँहरूलाई पनि कि यो कार्यदलले समस्या समाधानका लागि गरिरहेका प्रयासहरूमा सार्वजनिक सञ्चार माध्यमहरूको पनि रचनात्मक सहयोग हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। धन्यवाद।
त्यो अर्को यो राष्ट्रिय सभा
एमालेको उम्मेदवार भन्ने त भन्नै मिलेन, तपाईँले पनि भन्नु मिल्दैन।
छलफल भयो होला नि,
पत्रकारहरूले त तथ्य बोल्ने हो। काङ्ग्रेस प्रस्तावक, माओवादी समर्थक, अनि कसरी एमाले उम्मेदवार हुन सक्छ? यो त कोही पनि कोही पक्ष छैन।
किन अर्को पक्षका उहाँहरू
यो निर्वाचनमा दलीय हिसाबले दुईटा मात्रै उम्मेदवार छन्, नेकपा एमालेको तर्फबाट र नेमकिपाको तर्फबाट, र पार्टीको एकमात्र आधिकारिक उम्मेदवार हुनुहुन्छ रामबहादुर थापा। त्यसो भएर सबैले नेकपा एमालेको तर्फबाट निर्वाचित सबै जनप्रतिनिधिहरूले उहाँको पक्षमा मत हाल्नुहुन्छ, हामी विश्वस्त छौँ।
कार्यदलमा यस विषयमा कुरा भएको हो यति छैन।
भएको छैन।
भोलि पनि बस्ने भन्ने हो कार्यदलको बैठक।
कति बजे बस्छ भोलि?
हामी छलफल गरिरहेछौँ, समय तय गरेर तपाईँहरूलाई जानकारी गराउँछौँ है।
20-25 वर्षदेखि हाम्रो एजुकेसन होस्, हेल्थ होस्, इम्प्याक्ट इन्भेस्टमेन्ट होस्, अन्य धेरैवटा सेक्टर्सहरूमा हामीले हाम्रो फाउन्डेसनको फोकस भएको छ। तर हाम्रो 6 वर्ष अगाडिको नेपालको भूकम्पपछि चाहिँ हाम्रो फाउन्डेसनको प्राइम रेस्पोन्सिबिलिटी भनेकै डिजास्टर रेस्पोन्स हो भनेर। त्यही बेला भूकम्पकै बेलामा जब हाम्रो अर्गनाइजेसन, हाम्रो पार्टनर्सको नेपालभरिको हाम्रो जे नेटवर्क थियो, जे इन्फ्रास्ट्रक्चर थियो, जो टिम थियो, त्यसलाई लेभरेज गरेर हामीले के खालको टाइमली रेस्पोन्स गर्न सक्यौँ। हामीलाई लाग्यो कि डिजास्टर रेस्पोन्स हाम्रो फाउन्डेसनको one of the strongest pillars हुनुपर्छ। त्यस्तै गरी भूकम्पपछि हाम्रो देशमा वर्षौँ नै बाढी पनि आउँछ, त्यसमा पनि हाम्रो फाउन्डेसन अगाडि बढिरहन्छ। अनि पेन्डेमिकको कुरा त तपाईँले बुझेकै छ। एक वर्ष अगाडि फेब्रुअरी मार्चमा नै हाम्रो फाउन्डेसनले 150 जति हेल्थ सेन्टर्स, हेल्थ गभर्मेन्टको हेल्थ क्याम्प्सहरूमा गएर हामीले भेन्टिलेटर, पिपी किट लगायत मास्क सबै कुराको वितरण र डिस्ट्रिब्युसन त्यही बेलादेखि गरिरहेको थियो। मलाई अहिले पनि याद छ कि फेब्रुअरी मार्च 2020मा जब हामीले भेन्टिलेटर र पिपी किट त्यो बेला सबै हेल्थ पोस्टहरूमा दिइरहेको थियो, मान्छेले भनौँ त्यहाँ बुझ्नै सकिरहेको थिएन कि यो सबैको के आवश्यकता छ भनेर। तर डिजास्टर या पेन्डेमिकको अर्ली रिस्पोन्स र त्यसलाई प्रिएम्प्ट गरेर के के प्रब्लम हुनसक्छ त्यसको सल्युसन ल्याउनु भनेकै एउटा मलाई लाग्छ फिलान्थ्रोपिक अर्गनाइजेसनको एउटा कर्तव्य र एउटा अन्डरस्ट्यान्डिङ पनि हुन्छ। त्यस्तै गरी हामीहरूले हाम्रो चौधरी फाउन्डेसनभित्र नै हामीले सोचिरहेको छौँ कि अनि इमिडिएट रिक्वायरमेन्ट के के हो हाम्रो काठमाडौँभित्र मात्र होइन कि अरू प्रोभिन्सेसहरूमा, अनि अक्सिजन सिलिन्डर्स, कन्सन्ट्रेटर्स, प्लस जब हामीले डाक्टर साहब उहाँको टिमसँग कुरा गऱ्यौँ, हामीलाई एउटा कन्फिडेन्स के आयो भने खालि एउटा वार्ड बनाइदिएर मात्र त्यसको राइट युज राइट इफेक्ट हुँदैन, त्यसको टिम र लिडरसिप पनि चाहिन्छ। जब हामीहरू कन्भिन्स भयो कि डाक्टर शाहको अन्तर्गत उहाँको टिमको जे हिसाबको एउटा कन्भिक्सन छ, जे हिसाबको एउटा अर्जेन्ट रिक्वायरमेन्टको लागि उहाँले हामीसँग कुरा गरेर जे हिसाबको हाम्रो डिस्कसन भयो, हामीलाई कन्फिडेन्स भयो कि यो वार्ड बनाएपछि उहाँले राम्रोसँग यसलाई चलाउनु पनि सक्नुहुन्छ भनेर। यत्रो ठुलो हस्पिटल पनि बन्नेछ। हाम्रो फाउन्डेसनबाट हाम्रो धेरै देशप्रति जे कन्ट्रिब्युसन हुन्छ हाम्रै आफ्नै हम्बल वेबाट त्यो जारी नै रहन्छ। हामीले गरि पनि रहेको छौँ, पहिला पनि गरेको थियौँ र अगाडि पनि गर्छौँ। अहिले पेन्डेमिकले गर्दा ठाउँ ठाउँमा, काठमाडौँ मात्र होइन, रिमोट एरियाजहरूमा, रुरल एरियाजहरूमा, अरू प्रोभिन्सेसमा पनि गाह्रो भएको थियो। हामीहरू त्यहाँ त्यहाँ पनि म्युनिसिपालिटी, लोकल गभर्मेन्टसँग टाइअप गरेर उहाँहरूको हस्पिटलमा पनि सिमिलर सपोर्ट दिन खोजिरहेको छौँ। त्यो हाम्रो प्रोसेस सुरु पनि भइसक्यो। टाइमली म्यानेज गरेर यो सबै रिक्वायरमेन्ट ल्याइदिनु भनेकै हाम्रो कोर स्ट्रेन्थ पनि हो अनि हामीले गर्न पनि त्यही हो। यति भन्दै म हाम्रो
भन्न चाहन्छु भनेदेखि चाहिँ आज चाहिँ नि नाबिल ब्याङ्कले धन्यवाद भन्न चाहन्छ। धन्यवाद डाक्टर शाह र वीर हस्पिटलको टिमलाई यो मौका दिनुभएकोमा चाहिँ। किनभनेदेखि निर्वाण सरले भन्नुभएको जस्तै कुनै पनि कार्य गर्दाखेरि चाहिँ त्यो कार्यको पार्टनरसिप एकदम महत्त्वपूर्ण चिज हो। र पार्टनरले चाहिँ हामीले चाहिँ डेलिभर गर्ने हो, हामीले त त्यो अक्सिजन प्लान्ट ल्याउने भनेको छौँ, तर जुन वीर हस्पिटलको टिमले चाहिँ त्यसलाई इन्स्टल गरिसकेपछि चलाउने जुन क्षमता छ उहाँहरूको, त्यो कारणले गर्दाखेरि चाहिँ यो मौका दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद डाक्टर शाहलाई पनि र वीर हस्पिटलको टिमलाई पनि। त्यो सँगसँगै यो धन्यवादको क्रममा म एउटा कुरा स्पष्ट गर्न चाहन्छु। आज मेरो खल्तीमा पैसा होला, तर पैसा भए पनि न त मैले आइसियुको पलङ पाउँछु न त भेन्टिलेटर पाउँछु। त्यही भएर नाबिल ब्याङ्कसँग मात्रै यो क्षमता छ यो अक्सिजन प्लान्ट ल्याउनु पैसाको रूपमा भनेर म भन्दिनँ। तर हो, नाबिल ब्याङ्क यो देशको पहिलो जोइन्ट भेन्चर ब्याङ्क हो र हाम्रो जोइन्ट भेन्चर पार्टनर भनेको सिजी कर्प ग्लोबल हो, जुन चाहिँ चौधरी ग्रुपको इन्टरनेसनल मल्टिनेसनल कम्पनी हो। र सिजी कर्प ग्लोबलको चेयरम्यान हाम्रो विनोद चौधरी सर हुनुहुन्छ। विनोद चौधरी सरको पर्सनल प्रयासले गरेर यो मेसिन आज आउँदैछ। हामीले गएर पनि खोज्यौँ यो मेसिन ल्याउनलाई चाहिँ 2022 सालमा डेलिभरी हुन्छ भन्ने मेसिन अक्सिजन प्लान्टहरूको त्यो प्रड्युसरहरूले हामीलाई भनेको थियो। उहाँहरूको सिजी फाउन्डेसन, विनोदजी, हाम्रो टिम सबैजना लाग्यौँ, तर विनोदजी, निर्वाण सरहरूको पर्सनल प्रयासले गरेर चाहिँ यो अक्सिजन मेसिन यति चाँडो आइरहेको छ, ताकि हामी भन्न सक्छौँ यो मे महिनाको अन्तिमसम्ममा इन्स्टल भएर यो अक्सिजन यो बिल्डिङमा आइसक्छ। होइन, त्यो क्षमता भएको अरूसँग पनि यो क्षमता छ होला, तर त्यो जुन कनेक्सन्सहरू भएको छ, त्यही भएर विनोद सरलाई चाहिँ म साँच्चै नै धेरै धन्यवाद भन्न चाहन्छु यो कार्यमा चाहिँ। त्यो सँगसँगै जुन नाबिल ब्याङ्कको टिम हुनुहुन्छ, नाबिल ब्याङ्कको टिमले चाहिँ जुन होइन दिनका दिन काम गरेर जुन नाफा कमाउनु भयो, सबले भन्नुहुन्छ नाफाको, त्यहीबाट सिएसआर निस्केर यो आएको हो। तर त्यो सँगसँगै म आज चाहिँ यहाँहरूको थ्रु हाम्रो सबै स्टेक होल्डर्सलाई धन्यवाद भन्न चाहन्छु। किनभनेदेखि गर्व गर्नुहोस्, हाम्रो सेयर होल्डर हुनुहुन्छ, हाम्रो नाबिल ब्याङ्कमा खाता खोल्नु भएको छ, नाबिल ब्याङ्कबाट क्रेडिट कार्ड या अटो लोन या होम लोन लिनुभएको छ या सानो व्यवसायको लोन लिनुभएको छ या ठुलो कल कारखानाको लागि लोन लिनुभएको छ भने यहाँहरूको पनि यो अक्सिजन प्लान्टमा जे अलिकति ऊ भए पनि योगदान चाहिँ छ। त्यही भएर गर्व गर्नुहोला हाम्रो सबै स्टेक होल्डरले कि आज जुन अक्सिजन प्लान्ट वीर हस्पिटलमा नाबिल ब्याङ्कले राखिरहेको छ त्यसमा योगदान यहाँहरूको पनि छ। यहाँहरू हाम्रो सेयर होल्डर भए पनि, ग्राहक भए पनि, स्टाफ भए पनि यहाँहरूको योगदानले गरेर पनि आज यो प्लान्ट यहाँ आइरहेको छ। यो भन्दै चाहिँ again I would like to thank Doctor Shah and Bir Hospital team for giving us this opportunity. ब्याङ्कले पैसा कमायो भन्छ, तर हामी अब आफ्नो चिनिया मान्छेहरू आफ्नो गाउँको होइन, पढेको त्यो पनि हस्पिटलमा आएर मेरो घरबाट निकालेर।
अनि मेरो श्रीमान उहाँको केटी होला। अनि सोधेँ, ए श्रीमानले के गर्यो आज यहाँनिर यो छ भन्ने। अनि मैले यता माथि पत्रकार।
डाक्टर सुबोधको सिग्नेचर।
यो तल राखेको छु, यता र यताबाट दुईवटा दिउँ। Thank you. यहाँहरू पनि जानुहुन्छ भने आइसियुमा पनि।
50 nm cube per hour.
फेरि एकछिन भनिदिनु त
50 nm cube per hour.
यसको क्यापासिटीको बारेमा।
50 मिलिमिटर क्युब होइन, NM cube, 50 NM cube per आवरको capacity हो।
NM cube per hour.